भोलिको सुटिङ थियो तर आज सधैँको लागि अस्ताए वरिष्ठ कलाकार सुनिल थापा। भोलि बिहानै छायाङ्कनमा जानुपर्ने भएकाले मलाई चाँडै उठाइदिनुहोस् है भनेर अनुरोध गरेका वरिष्ठ कलाकार सुनिल थापा सधैँको लागि निदाए। नियतिको यस्तो खेल जसलाई हामी मानिसले बदल्न सक्दैनौँ, मात्र स्वीकार गर्नुपर्छ। हिजो शुक्रबार रातिसम्म उहाँ चलचित्र रामनाम सत्यको क्लाइमेक्स छायाङ्कनमा व्यस्त हुनुहुन्थ्यो। राति अबेर अपार्टमेन्ट फर्किएर सुतेका थापा बिहान स्टाफले बोलाउन जाँदा बेहोस अवस्थामा भेटिनुभयो। तत्काल अस्पताल लगिए पनि चिकित्सकले उहाँलाई बचाउन सकेनन्। दर्जनौं चलचित्रमा आफ्नो सशक्त अभिनय मार्फत खलपात्रको भूमिकामा पहिलो रोजाइ बन्नुभएका थापा रातेकाइला नामले समेत चर्चित हुनुहुन्थ्यो। नेपाली मात्र होइन, बलिउड चलचित्रमा समेत उहाँले आफ्नो प्रतिभा देखाउनु भएको थियो। आज उहाँ हामीमाझ हुनुहुन्न, तर नेपाली चलचित्र क्षेत्रमा पुर्याउनु भएको अमूल्य योगदान सधैँ जीवित रहनेछ।